प्रतिनिधि सभा निर्वाचनको मिति नजिकिँदै जाँदा नेपाली राजनीतिक वृत्तमा चहल पहल बढेको छ। यसैबीच विभिन्न दलका शीर्ष तथा प्रभावशाली नेताहरूको भारत भ्रमण बाक्लिँदै गएको छ। सोमबार कांग्रेस नेत्री आर्जु राणा भारत भ्रमणमा रहेकी छिन्। यसअघि नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल दुई दिने भारत भ्रमण सकेर सोमबार स्वदेश फर्किएका छन्। आइतबार दिउँसो भारतीय प्रवासी नेपालीको कार्यक्रममा सहभागी हुने भन्दै नयाँ दिल्ली पुगेका संयोजक दाहालले महत्त्वपूर्ण राजनीतिक भेटघाट समेत गरेको खुलेको छ। दाहालले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका विश्वास पात्र भारत सरकारका प्रमुख सुरक्षा सल्लाहकार अजित डोभाल लगायतसँग भेटघाट गरेको पनि सार्वजनिक भएको छ। यसरी नेताहरूको दौड देशमा जेनजी आन्दोलनपछि भएको परिवर्तन र नयाँ र वैकल्पिक भनिएका दलहरूबीचको गठजोड र उनीहरूमाथि लागेको पश्चिमाको ट्यागले पनि राजनीतिक वृत्तमा ठूलो हलचल आएको छ। निर्वाचन नजिकिँदै गर्दा नेताहरूको दिल्ली दौडाले फेरि एकपटक राजनीतिक माहौल तताएको छ। प्रमुख दलका शीर्ष नेताहरूको भारत दौडधुप बाक्लिरहँदा दलका नेताहरू भने रक्षात्मक अभिव्यक्ति दिँदै पन्छिरहेका छन्।
पार्टीको एकता भएको छ। त्यो एकता सन्देश सभा, प्रवासी स्तरीय सन्देश सभा गर्नुपर्ने आवश्यकता थियो, त्यही सन्दर्भमा जानुभएको हो होइन। त्यो सन्दर्भ भनेको फेरि त्यहाँ चाहिँ एकता सन्देश सभा गर्ने भनेको पार्टीलाई प्रवासमा सुदृढ गराउने, त्यहाँबाट नेपालमा पनि जनमत सृष्टि गर्नको लागि, जनमत परिचालनको लागि होइन अपिल गर्ने पनि हो। त्यो हिसाबले फेरि निर्वाचनको तयारीमै हो। अब अरू कुरा त त्योसँग सम्बन्धित विषयहरू, त्योभन्दा बाहिरका विषयहरू पनि हुन सक्छन्, भेटघाट अनौपचारिक भेटघाट हुन सक्छन्, तर फर्मल कार्यक्रममा चाहिँ त्यो राखिएको छैन।
यता राजनीतिक विश्लेषकहरू भने निर्वाचनको समयमा छिमेकी देश भारतको चासो र प्रभाव सधैँ महत्त्वपूर्ण रहँदै आएको बताउँछन्। सत्ता समीकरण, सम्भावित गठबन्धन तथा निर्वाचन पछिको सरकार गठनबारे अनौपचारिक संवादका लागि पनि नेताहरू छिमेकी भारततर्फ आकर्षित हुने गरेको विश्लेषण छ।
उनीहरूमा चाहिँ आत्मविश्वास छैन, आफूमा पनि आत्मविश्वास छैन, जनताप्रतिको चाहिँ कनेक्सन पनि छैन। जनताबाट पाउने शक्ति हुन्छ नि, जनतासँग जोडिएकै छैन, जनताको शक्ति नै प्राप्त गर्न सकेकै रहन्छ र आत्मविश्वास डेभलपै भएर रहन्छ भन्ने चाहिँ हुन्छ। र अहिलेको चाहिँ यो हाम्रो लागि लाज मर्नु हो, राष्ट्रको लागि लाज मर्नु हो। र यो चाहिँ वास्तवमा यसले गर्दाखेरि हाम्रो के देखाउँछ भने अझै पनि यो देशको दुर्गति यथावत छ। किनभने यदि परिवर्तन भएन, कोल्टी फेरेन, यत्रो भदौको 24 गतिको चाहिँ यसले पनि स्थिति परिवर्तन ल्याएन भने र यही तालमा जाने हो भनेदेखि यो देशको दुर्गति अवश्यम्भावी छ।
समग्रमा हेर्दा प्रतिनिधि सभा निर्वाचन नजिकिँदै जाँदा विभिन्न दलका नेताको भारत आवतजावतले राजनीतिक तापमान बढाएको छ। छिमेकी देश भारत आवतजावतमा पुराना राजनीतिक दलका नेताहरू व्यस्त रहँदा र नयाँ भनिएका दलका नेताहरूबीच भारत भ्रमणमा जाने क्रम बढिरहेको छ। आसन्न चुनावकै फेरिफेरीमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति डाक्टर स्वर्णिम वाग्ले पनि बिहिबार भारत जाँदैछन्। यो विषयको चर्चाले निर्वाचन पूर्व राजनीतिक तथा कूटनीतिक गतिविधि अझ सक्रिय बन्दै गएको संकेत गर्छ। यी भ्रमणहरू व्यक्तिगत वा अनौपचारिक जे नाम दिए पनि यसले नेपाली राजनीतिमा छिमेकी मुलुकसँगको सम्बन्धसँग मात्र नभई निर्वाचनसँग पनि जोडेर हेर्ने प्रवृत्ति कायमै रहेको स्पष्ट छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा सृष्टि शाही ठकुरी, काठमाडौँ।